जय मसीह। आजको वचनको विषय छ परिक्षाद्वारा आत्मिक परिपक्वता। प्रेरित याकुबले याकुब 1 अध्याय 2 पदमा यसरी लेखे, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पूरा आनन्दको कुरा सम्झ। यदि तपाईको विश्वास साँचो छ भने तपाई परीक्षामा पर्दा खुसी हुनुहुन्छ, किनकि यो 1000 रुपियाँको नोटलाई कुनै स्क्यानरमाथि यो साँचो हो कि होइन भनी जाँच्नको लागि राखिएको जस्तै हो। तपाई योसँग किन डराउनु पर्छ र? यदि तपाईको विश्वास नक्कली हो भनी ख्रिस्टको सिंहासनको अगाडि पुगेर थाहा पाउनुभन्दा अघि नै तपाईले थाहा पाउनु उचित होइन र? त्यसैले परमेश्वरले अहिले तपाईलाई परीक्षामा पार्नुभएको राम्रो हो, ताकि तपाईको विश्वास साँचो हो कि होइन भनी जान्न सक्नुहुन्छ। त्यसैले आनन्द मान्नुहोस्। यदि तपाईले घर बनाउँदै हुनुहुन्छ भने तपाईले घर पुरा निर्माण भइसकेपछि भन्दा जग बसाल्दै गर्दाखेरि भूकम्प आएको राम्रो होइन र? यदि जग हल्लिएको छ भने तपाईले तुरन्तै त्यसलाई सुधार्न सक्नुहुन्छ। यसकारण विश्वासी जीवनको सुरुवातबाटै परीक्षाबाट भएर जानु राम्रो हो। तपाईले भन्न सक्नुहुन्छ, म प्रभुमा भरोसा गर्दछु। तर जब तपाई थोरै आर्थिक समस्याबाट भएर जानुहुन्छ, तपाई चिन्ता र गुनासो गर्न थाल्नुहुन्छ। सायद तपाई बिरामी हुनुहुन्छ र परमेश्वरलाई प्रश्न गर्न थाल्नुहुन्छ, या तपाईलाई मानिसहरूबाट केही विरोध आउँछ र तपाई हतोत्साहित हुन सक्नुहुन्छ र विश्वास गुमाउन सक्नुहुन्छ। यी सबै परीक्षाले यो साबित गर्छ कि तपाईको विश्वास साँचो थिएन। यसबाहेक परीक्षाले हामीमा धीरज उत्पन्न पनि गर्दछ। हामीलाई विश्वासको साथसाथै धीरजको पनि आवश्यकता छ। यदि हामीले धीरजलाई हाम्रो जीवनमा उसको काम गर्न दिन्छौँ भने यसले हामीलाई सिद्ध र पूर्ण बनाउँदछ, केही कुराको खाँचो नपर्ने गरी। याकुब 1:4 पद अनुसार यस लक्ष्यलाई विचार गर्नुहोस्, सिद्ध र पूर्ण बनाउँदछ, केही कुराको खाँचो नपर्ने गरी। के तपाईँ त्यहाँ पुग्न चाहनुहुन्छ? त्यहाँ पुग्ने बाटो परीक्षाद्वारा नै हो। त्यहाँ पुग्ने अरू कुनै बाटो छैन। हामी त्यहाँ अहिलेसम्म पुगेकै छैनौँ र त्यसैले हामी अझै धेरै परीक्षाबाट भएर जानुपर्दछ। यदि मैले मेरो जीवनमा केही आत्मिक मूल्य पाएको छु भने त्यो प्रभुले मलाई लिएर जानुभएको परीक्षाद्वारा नै हो। तर त्यस सिद्ध, पूर्ण र केही कुराको खाँचो नपर्ने लक्ष्यमा पुग्न मलाई अझै धेरै परीक्षाबाट भएर जानु परेको छ। हामी सबैको लागि परमेश्वरको लक्ष्य यही हो। यदि कुनै परीक्षाद्वारा तपाईँले तपाईँको विश्वास साँचो होइन रहेछ भनी थाहा पाउनुभयो भने हतोत्साहित नहुनुहोस्। त्यो कुरा देखाइदिनु भएको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस् र उहाँले तपाईँलाई साँचो विश्वास दिनुभएको होस् भनी माग गर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो दिनुहुनेछ। प्रेरित पत्रुस पहिलो पत्रुस 1:7 पदमा भन्छन् कि सबै जाँचहरूको उद्देश्य तपाईँको विश्वासको सत्यता प्रमाण गर्नको लागि हो। आगोद्वारा जाँचिएको सुन जस्तै, जब सुन पृथ्वीको गहिराईबाट निकालिन्छ तब त्यो शुद्ध हुँदैन। यसलाई शुद्ध गर्ने एउटा मात्र तरिका छ, त्यसलाई आगोमा हालेर। तपाईँले सुनलाई साबुन पानीले घोटेर शुद्ध पार्न सक्नुहुन्न। त्यसले केवल मैलालाई हटाउँछ, तर त्यस सुनमा लागेको धातु हटाउनलाई त्यसलाई आगोमा हाल्नुपर्दछ। तब त्यसमा भएको सबै धातुहरू पग्लिन्छ र एउटा शुद्ध सुन बन्छ। तपाईँको परीक्षा धेरै पोल्ने हुन सक्छ, त्यो दुख्छ र तपाईँलाई यस्तो लाग्छ कि तपाईँ आगोमा हुनुहुन्छ। त्यसको एउटै उद्देश्य छ कि तपाईँको जीवनमा भएको अशुद्धतालाई फाल्नुहोस्। परमेश्वरले उहाँको छोराछोरीलाई परीक्षामा पर्न दिनुहुन्छ। उहाँको महान बुद्धिमा त्यसलाई कहिले पठाउने भनेर उहाँ जान्नुहुन्छ। जब हामी परमेश्वरको सामु उभिन्छौँ, हामीले यो पत्ता लगाउनेछौँ कि उहाँले हाम्रो जीवनमा आउनु दिनुभएको कुनै पनि परीक्षामा उहाँले गल्ती गर्नु भएन। त्यस दिन हामीले यो थाहा पाउनेछौँ, उहाँले हाम्रो जीवनमा आउनु दिनुभएको हरेक परीक्षा हामीलाई सुनझैँ पवित्र पार्नु थियो। यदि तपाईँले यो विश्वास गर्नुभयो भने तपाईँले हरेक समय प्रभुको प्रशंसा गर्नुहुनेछ। तपाईँको परीक्षाको बीचमा बयान गरी नसकिने आनन्द हुनेछ र त्यसले तपाईँको आत्माको मुक्तिको परिणाम दिँदछ। यो मुक्ति पहिलेका भविष्यवक्ताहरूले जान्न चाहे तर सकेनन्। स्वर्गदूतहरू पनि यो कुरा हेर्न पर्खिरहेका थिए, पहिलो पत्रुस 1:12 पद अनुसार। तर अब स्वर्गबाट पठाइएको पवित्र आत्माले यो सुसमाचार सुनाउने मानिसहरूलाई अभिषेक गर्नुभएको छ। त्यसैले पत्रुस भन्दछन्, त्यसैले अब हामीसँग यस्तो राम्रो सुसमाचार छ र हामी छोटो समयको लागि मात्र यस्ता परीक्षाहरूबाट भएर जानुपर्दछ। हामीले ख्रिस्टको बाटो हेर्दै हाम्रो दिमागलाई तेजिलो बनाउनु पर्छ र हामीले सामना गर्ने परीक्षाहरूबाट हैरान हुनु हुँदैन। पहिलो पत्रुस 1:13 पद। त्यसैले आउनुहोस्, हामी हाम्रो परीक्षाहरूमा रमाऔँ र यसलाई पुरा आनन्दको कुरा सम्झौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।